नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदा झैं सेयर बजार सम्बन्धी भिडियो ल्याउने क्रममा आज म तपाईहरुलाई मनकामना स्मार्ट लघुबित्त वित्तीय संस्थाको आइपिओको बाँडफाँडको बारेमा जानकारी गराउनेछु। जसमध्ये यस लघुबित्त वित्तीय संस्थाको आइपिओको बाँडफाँड कहिले हुँदैछ, यस लघुबित्त वित्तीय संस्थाको आइपिओको रिजल्ट कसरी हेर्ने, यस लघुवित्तको आइपिओ कति किता कति भाग्यमानीले पाउने भए सम्पूर्णको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम त मनकामना स्मार्ट लघुबित्त वित्तीय संस्थाको आइपिओ सोमबार अर्थात् असार 28 गते बाँडफाँड हुने भएको छ। आइपिओको निष्कासन तथा बिक्री प्रबन्धनको जिम्मा लिएको एनएमबी क्यापिटलको अनुसार असार 25 गते अर्थात् शुक्रबार नै प्री अलोटमेन्ट सम्पन्न गरी नेपाल धितोपत्र बोर्डमा डकुमेन्ट पठाइसकेको छ र बोर्डबाट अनुमति प्राप्त भए सकेसम्म यस लघुवित्तको आइपिओ आइतबार नै बाँडफाँड गर्ने र सम्भव नभए सोमबार बाँडफाँड गर्ने तयारी गरिसकेको छ र हालको तयारी अनुसार यस लघुवित्त वित्तीय संस्थाको आइपिओ सोमबार नै बाँडफाँड गर्ने तयारी गरेको एनएमबी क्यापिटलले जानकारी गराएको छ। यस लघुवित्तको आइपिओमा 20,36,245 आवेदकबाट 2 अर्ब 65 करोड 74 लाख 36,445 आवेदकबाट 2 अर्ब 65 करोड 74 लाख रुपैयाँ बराबरको 2 करोड 65 लाख 74,050 किता सेयर खरिदका लागि आवेदन परिसकेको छ। यस लघुवित्तले तपाई हामी जस्ता सर्वसाधारणका लागि छुट्याइएको 3,63,492 किताका 73.10 गुणा बढी हो। लघुवित्तको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले यस लघुवित्तको आइपिओ धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशकका अनुसार बाँडफाँड हुने निर्देशिका अनुसार भाग्यमानी 36,349 जनाले मात्र 10 किताको दरले यस लघुवित्तको आइपिओ पाउने भएका छन् भने यस लघुवित्तको आइपिओमा 98.10% भन्दा धेरैले सेयर नपाउने भएका छन् भने 1.10%ले यस लघुवित्तको आइपिओ पाउने भएका छन्। अब कुरा गरौँ आइपिओको रिजल्ट कसरी चेक गर्ने त। तपाईहरुले जुनसुकै कम्पनीको आइपिओको रिजल्ट चाहिँ मेरो सेयरको एपको माई आस्पामा गएर एप्लिकेसन रिपोर्टमा गई रिपोर्टमा क्लिक गरी स्ट्याटसमा हेर्न सक्नुहुनेछ। यदि तपाईलाई आइपिओ परेको छ भने एलोटेड र परेको छैन भने not allotted भनेर देखाउँछ। यसरी हेर्दा चाहिँ आइपिओको रिजल्ट ढिलो देखाउने भएको कारणले यसै गरी तपाईहरुले आइपिओको रिजल्ट छिटो हेर्न चाहनुहुन्छ भने गुगल क्रोममा गएर आइपिओ रिजल्ट सर्च गर्नुहोस् र त्यहाँ सर्च गरिसकेपछि तपाईहरुले IPO result CDSC-CDS and clearing limited देख्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले त्यहाँ सिलेक्ट कम्पनी देख्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरिसकेपछि कुन कम्पनीको आइपिओको रिजल्ट चेक गर्न लाग्नु भएको हो त्यस कम्पनीको नाम चुज गर्न सक्नुहुनेछ र त्यहाँभन्दा तल अर्को स्टेपमा बिओआइडी भनेको हुन्छ। त्यसमा तपाईहरुले कसको आइपिओको रिजल्ट चेक गर्न लाग्नु भएको छ, आफ्नो वा आफ्नो परिवारको जसको चेक गर्न लाग्नु भएको भए पनि बिओआइडी नम्बर राख्नुहोस् र यसरी तपाईहरुले आइपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। र यदि तपाईलाई आइपिओ परेको छ भने कङ्ग्रेचुलेसन एलोटेड भनेर देखाउँछ र यदि तपाईहरुलाई आइपिओ परेको छैन भने सरी not allotted भनेर देखाउँछ। र तपाईहरुले यस लघुबित्त वित्तीय संस्थाको आइपिओको रिजल्ट पनि यसरी नै चेक गर्न सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनका लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।